रोजगार कार्यक्रमका साथमा
प्रुडेन्शियल ओभरसिज प्राली, 3 कुने सुविधानगर, काठमाडौँ। फोन 4480005।
SCM Manpower Company Private Limited, Naxal Gairidhara, Kathmandu. Phone number 4004050, mobile number 9851039487।
विदेशमा सेक्युरिटी गार्डमा पठाउने नेपालको number 1 man power company Global Reliance Overseas Services Private Limited, Samakhushi, Kathmandu. Phone number 4021010, mobile number 9801193730।
SOS Manpower Services Private Limited, Dhapasi, Kathmandu. Phone number 4365986।
युरोपमा नेपाली कामदार पठाउने नेपालको एक मात्र विश्वासिलो man power company Gautam International Manpower Services Private Limited, Shantinagar, Kathmandu.
Aurora Human Resources Private Limited, Kupondole, Lalitpur. Phone number 5011163। पुरानो र सबैको विश्वासिलो Noor Opportunities Overseas Private Limited, Bagbazar, Kathmandu. Phone number 4222922।
Bank of the Year 2014, Global IME Bank, सबैका लागि ब्याङ्क।
पूर्वाञ्चलमा सर्वाधिक विश्वासिलो Siwakoti Manpower Services Private Limited, Samakoshi, Kathmandu. Phone number 4384690, 4387992। नमस्कार, कार्यक्रम रोजगारमा स्वागत छ। म कोमल दुलाल। वैदेशिक रोजगारसँग सरोकार राख्ने विविध विषयको उठान र वैदेशिक रोजगारीलाई मर्यादित बनाउने हाम्रो पहल हो कार्यक्रम रोजगार। रोजगारका विषयलाई विभिन्न सेगमेन्टमा समावेश गरिएको यो कार्यक्रममा सबैभन्दा पहिले साताभरि भएका गतिविधि। नेपाल वैदेशिक रोजगार व्यवसायी संघका द्वितीय उपाध्यक्ष कुमोद खनाल सहित 12 जना पदाधिकारीहरूले मलेसियाको बायोमेट्रिक प्रणालीको विपक्षमा उभिएका छन्। संघका अध्यक्ष हंसराज वाग्ले र महासचिव कमल तामाङ बायोमेट्रिकको पक्षमा लागिरहेका बेला द्वितीय उपाध्यक्ष सहित अधिकांश सदस्यहरू यसको विपक्षमा उभिएका हुन्। बायोमेट्रिकको विपक्षमा लागेका संघका सदस्यहरूले बिहिबार एक विज्ञप्ति जारी गरी मलेसियाको बायोमेट्रिक प्रणाली नेपाली कामदारको हितमा नभएको भन्दै यसको विरोध गर्नुपर्ने बताएका छन्। यसैबीच बायोमेट्रिक प्रणालीको विरुद्ध लागेका संघका सदस्यहरूले वैदेशिक रोजगार क्षेत्रका विभिन्न संघ संस्थासँग छलफल गरी बायोमेट्रिक प्रणालीको विरुद्ध एकजुट भएर अघि बढ्ने प्रतिबद्धता जनाएका छन्। यसरी बायोमेट्रिकको विरोधमा उभिनेहरूमा नेपाल वैदेशिक रोजगार लोकतान्त्रिक फोरम, नेपाल प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्च, तमुधी समाज लगायतका संघ संस्था छन्। उनीहरूले शुक्रबार काठमाडौँमा छुट्टा छुट्टै कार्यक्रम गरी मलेसियाको बायोमेट्रिक प्रणालीको विरुद्ध एकजुट भएर अघि बढ्ने समेत प्रतिबद्धता जनाएका छन्। सहसचिव भरत सुवेदीले सोमबारबाट वैदेशिक रोजगार विभागको नयाँ महानिर्देशकको जिम्मेवारी सम्हालेका छन्। विभागका महानिर्देशक विश्वनाथ ढकाल सरुवा भएपछि विभागको नयाँ महानिर्देशकको जिम्मेवारी सुवेदीले सम्हालेका हुन्। सरकारले सुवेदीलाई 2 साता अघि नै विभागको महानिर्देशकमा सरुवा गरेको थियो। विभिन्न अभियोगका कारण कर्मचारी तहमा सुवेदी निकै विवादित र चर्चामा छन्।
सुन्दर भविष्यको सपना बुन्दै बढ्दै अघि बढ्दै मेरा पाइला।
ओ भाइ कता?
होइन सर, मैले यहाँ विदेश जानको लागि एउटा व्यक्तिलाई पैसा।
हेर्दाखेरि त बुझ्ने नै देखिनुहुन्छ। नेपाल सरकारबाट मान्यता प्राप्त थुप्रै संस्थाहरू हुँदाहुँदै व्यक्तिको भरमा पैसा दिनुभयो। तपाईँ मात्रै होइन, उहाँहरू पनि ठगिनु भएको छ।
के भयो छोरा? बा, हामी ठग्यौ बा, हामी बर्बाद भयो बा। घर जग्गा धितो राखेर झिकेको पैसा सबै
बेलामा बुद्धि पुगेन,
अब के गर्ने?
हो, त्यसैले वैदेशिक रोजगारीका लागि नेपाल सरकारबाट मान्यता प्राप्त म्यानपावर कम्पनी नै रोज्नुहोला, जसले तपाईँको योग्यता र सिपको सही मूल्याङ्कन गरी सुनौलो भविष्यको निर्माण गर्दछ।
Prudential Overseas Prali, Tinkune Suvidha Nagar, Kathmandu. Phone 4480005.
Saksham human resources private limited Malaysia, Qatar, Saudi Arabia, Dubai, Cyprus लगायत विभिन्न देशमा नेपाली कामदार पठाउने भरपर्दो र विश्वासिलो manpower company. Saksham human resources private limited, Koteshwor Aishwarya Marg, Kathmandu. Phone number 5100754, mobile number 9851032341।
World class agency, good feelings, good attitude.
Malaysia, Saudi Arabia, Dubai लगायत विभिन्न देशहरूमा हामी दिलाउँछौँ सिप अनुसारको रोजगारी।
Naukri Nepal Recruitment Services Private Limited. Phone number 4362686, Gangapur, Kathmandu.
विश्रामपछि कार्यक्रम रोजगारमा पुनः स्वागत छ। वैदेशिक रोजगार सम्बन्धी साताका गतिविधिपछि अब पालो स्पेशल रिपोर्टको। मलेसियाको बायोमेट्रिक प्रणालीको विरोध भइरहेका बेला वैदेशिक रोजगार क्षेत्रका केही संघ संस्थाले बायोमेट्रिक प्रणालीको अन्यलता हटाई कार्यान्वयन गर्न सरकारसँग माग गरेका छन्। स्वास्थ्य व्यवसायी समाजले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी यस्तो माग गरेको हो। समाजका अध्यक्ष प्रवीण तिवारीले नेपाल सरकारले पठाएको पत्रको जवाफ मलेसिया सरकारले दिइसकेको भन्दै कार्यान्वयन गर्न सरकारसँग माग गर्नुभयो।
नेपाल सरकारले तोकेको स्वास्थ्य परीक्षण शुल्कमा नै स्वास्थ्य परीक्षण हुने भएकोले हालको अनाधिकृत हल्लाको पछाडि नलागी तल उल्लेखित स्वास्थ्य संस्थामा स्वास्थ्य परीक्षण गराई सहयोग गर्नुहुन सम्पूर्ण वैदेशिक रोजगार व्यवसायी साथीहरूलाई समेत यसै पत्रकार सम्मेलन मार्फत अनुरोध गर्दछौँ।
उहाँले मलेसियाको बायोमेट्रिक प्रणालीमा सहभागी हुनका लागि आफूहरूले सुरुमै व्यवसायीहरूलाई आह्वान गरेको र अहिले बायोमेट्रिक प्रणालीको विरोध गर्नुको कुनै औचित्य नरहेको समेत बताउनुभयो। कार्यक्रममा समाजका अध्यक्ष गोपाल दाहालले मलेसियाको बायोमेट्रिक प्रणालीमा आबद्ध हुन व्यवसायीहरूले वर्षौंदेखि लाखौं डुबाएर बसेको भन्दै कार्यान्वयन नभए सशक्त आन्दोलन गर्ने समेत चेतावनी दिनुभयो। मलेसिया सरकारले केही दिन अघि मात्र नेपाल सरकारलाई बायोमेट्रिक लागू भएको जानकारी गराएको थियो। तर नेपाल सरकारले भने बायोमेट्रिक प्रणाली कार्यान्वयन गर्ने वा नगर्ने भन्ने विषयमा कुनै आधिकारिक धारणा सार्वजनिक गरेको छैन।
Bank of the Year 2014 यस सम्मानका लागि हामी समस्त ग्राहकवर्ग एवं शुभेच्छुकहरूप्रति आभार व्यक्त गर्दछौं। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
ओइ कान्छा, के टोलाएर गएछ है, के भयो?
नटोलाएर के गर्नु मैले? एउटा मेन पावरमा पासपोर्ट उडाएको 6 महिना भइसक्यो, आज भोलि आज भोलि भनी कहिले उडाएको होइन।
जहाँ पायो त्यहीँ पासपोर्ट दिने त्यस्तो हुँदैन त। राम्रो मेन पावर बुझेर जानु पर्यो नि।
अब राम्रो मेन पावर कसरी पत्ता लगाउनु मैले? नराम्रो र हुँदैन कसैले भन्दैन।
धेत गैरीधारा स्थित एसिया मेन पावरमा जान, त्यहाँबाट हजारौं Nepali Saudi Arab, Qatar, Malaysia, Dubai, Bahrain, Oman संसार गइसकेका छन् नि। कान्छा त्यति मात्र कहाँ हो र, एसियन मेन पावर कम्पनीको मलेसिया र खाडी मुलुकका ठुल्ठुला कम्पनीसँग राम्रो पहुँच भएकाले अप्ठ्यारो पर्दा पनि सहयोग पाइन्छ।
त्यति मात्र होइन, हामी वैदेशिक रोजगारमा नेपाली कामदार पठाउने मात्र गर्दैनौँ, त्यहाँ रहन्जेल उनीहरूको रेखदेख पनि गर्छौँ।
SCM Manpower Company Private Limited, Naxal, Gairidhara, Kathmandu. Phone number 4004050, mobile number 9851039487।
तपाई मलेसियामा रोजगारीमा जाने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँको स्वयम्भू कारखाना स्थित अल भिजन इन्टरनेसनल म्यानपावर कम्पनीलाई सम्झनुहोस्। हामीले विगत केही महिना यता मलेसियाका ठूला तथा साना उद्योगबाट लगातार नेपाली कामदारको माग ल्याइरहेका छौं। थप जानकारीका लागि All Vision International Private Limited, phone number 4279027, mobile number 9851096187, Swayambhu कारखाना काठमाडौँमा सम्पर्क राख्नुहोला। राम्रो काम एउटै नाम, वैदेशिक रोजगारीको क्षेत्रमा छुट्टै पहिचान। Sadichha Overseas Services Private Limited, Samakhushi Town Planning, Kathmandu. Phone number 4386525। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम रोजगारमा। रोजगारमा अबको पालो कुराकानीको। दर्शकवृन्द, पछिल्लो समयमा देशमा रोजगारीको अवसर नभएपछि 1500 भन्दा बढी नेपाली युवा दैनिक वैदेशिक रोजगारीमा जाने गरेका छन्। ती युवाहरूले देशमा नयाँ संविधान जारी भएपछि उनीहरूलाई देशमै रोजगारीको अवसर सिर्जना हुने अपेक्षा गरेका थिए, तर नयाँ संविधान जारी हुने अझै अनिश्चित जस्तो छ। आज हामीले युवाहरूका समस्या र वैदेशिक रोजगारीको क्षेत्रमा देखिएका समस्याका विषयमा हामीले कुराकानीका लागि निम्त्याएका छौं। युवा संघ नेपालका मधेस ब्युरो इन्चार्ज सञ्जीव कुमार झा, कार्यक्रम रोजगारमा यहाँलाई स्वागत छ।
धन्यवाद।
यो पछिल्लो समयमा दैनिक 1500 भन्दा बढी युवाहरू वैदेशिक रोजगारीमा गएका छन् र जान्छन् र उनीहरूले नयाँ संविधान जारी भएपछि देशमै रोजगारीको अवसर सिर्जना हुने अपेक्षा गरेका थिए, तर नयाँ संविधान जारी हुने अझै अनिश्चित जस्तो बनेको छ। यसलाई युवाहरूले कसरी हेरिरहेका छन्?
यहाँ नोकरी माग्न जाँदा, रोजगार माग्न जाँदा पासपोर्ट हातमा थमाएर पठाउँछन् र पासपोर्ट मात्रै होइन, त्यो विदेश जानुभन्दाको बीचमा कतिवटा दलाल र कतिवटा प्रशासनिक समस्यालाई त्यो एयरपोर्ट उड्नुभन्दा पहिलेसम्म समस्या झेलेर जानुपर्ने अवस्था छ। अब संविधानको विषय हुनुहुन्छ, संविधान त आउनै पर्ने हो, संविधान आउनु पनि पर्यो, अब 2-4 दिन ढिलो चाँडो, तर अब रोजगारको विषयमा अबको युवाहरूले एकदमै सजग हुनुपर्छ र हामीहरू छौँ र अब हामीहरू एकदमै त्यसलाई एउटा राष्ट्रलाई अर्थतन्त्र, राष्ट्रको अर्थतन्त्र बचाउने हामी पुँजीवादमै गएर अब त्यसलाई सबल पार्नेतिर लाग्छौँ। अब यसलाई हामी घटाउँछौँ। यो विदेश जाने क्रम त हामी पटक्कै रोक्नुपर्छ र यो रोक्न सकेन भने यो युवाको राजनीति गर्नु पनि हामीलाई व्यर्थ लागिरहेछ।
तपाईँहरूलाई लागेको छैन जस्तै संविधान जारी भएपछि मात्रै देशमा राजनीतिक स्थिरता कायम हुन्छ र युवाहरूले रोजगारी पाउँछन् र अब संविधान छिटोभन्दा छिटो जारी गर्नको लागि, बनाउनको लागि तपाईँहरूले त दबावमूलकको कार्यक्रम अब गर्नुपर्ने बेला आएको होइन कि के हो?
अनि हामी दबावमूलक एकदम गरिरहेछौँ। हाम्रो विगत कतिवटा आन्दोलनहरूका स्वरूपहरू छन्, त्यसमा धेरै हामी सघाइ पनि सकेछौँ र गरी पनि रहेछौँ। हामीले एकदमै दबाब भनेको केही छोडेछौँ। अस्ति अर्धनग्न जुलुस गऱ्यौँ, हामीले कछुवा जुलुस गऱ्यौँ। अब अर्धनग्न जुलुस गर्नुको अस्तित्व के थियो भने उहाँहरू अब यो सभासदहरू जति छन्, यो हाम्रो यो देशको पैसाहरू खाने, यही देशका बिचरा किसानहरूको ट्याक्सका पैसाहरू लिएर यस्तो मौज मस्ती गर्ने अनि यहाँका युवाहरूले एकदमै त्यो ऊ गोल्टो पारेर खाल्टोमा हाल्ने काम गर्नु मिल्छ र? अब दबावमूलक कार्य अस्ति अर्धनग्न जुलुस हामीले गर्यौँ, तपाईँहरू आदि नङ्ग्याइसक्नुभयो, त्यसको अर्थ त्यो आदि नङ्ग्याइसक्नुभयो। अब संविधान बनाउनु भयो भने पुरै नङ्ग्याउनुहुन्छ। अस्ति हामी कछुवा जुलुस गरेका थियौँ। यो देशको गति जुन कछुवा तालमा तपाईँ कहिले सहमतिको नाउँमा, कहिले के को नाउँमा, कहिले के को नाउँमा यो जो वितण्डा जुन मचाइरहनु भएको छ, त्यो वितण्डालाई अब हामीले यो कछुवा जुलुस चल्दैन भने तपाईँको यो कछुवाको गति चल्दैन, अब खरायो गतिमा काम गर्नुहोस् र हामीलाई संविधान समय निर्धारित समयमा दिनुहोस् भनेर भनिसकेका छौँ। अब अरू अरू कार्यक्रमहरू मोटरसाइकल रेली जस्ताहरू लिएर पनि उनीहरूको गैर चरित्र लोक भण्डाफोर जस्ता पनि आवश्यकता पऱ्यो। अब हामी अझै सशक्त पनि हुन गइरहेका छौँ। त्यही भएर दबाब भन्ने कार्यक्रम हामी निरन्तरै दिइरहेका छौँ। दबाब भन्ने कुरा छुनु अब हामीले सभासदको घर घरमा घर परिवारलाई चिठी पनि पठाएका छौँ। चिठी पठाएर तपाईँको छोरा अयोग्य हो, तपाईँको छोरा अब काम लाग्ने भएन यो देशलाई, यो संविधान सभा गएर संविधान सभाको सदस्यको हैसियतले यो तलब भत्ता मात्रै खाने मान्छे भयो, यससँग संविधान बन्दैन भन्ने कुरा हामी चिठी पनि लेखेर पठाएको छौँ यही दबाबको सिलसिलामा। अब भन्नुहुन्छ भने यो कुरा एकदम दबाबको विषयमा ढुक्क हुनुहोस्, हामी निरन्तर दबाब दिइरहेछौँ। भोलि अझै सशक्त दबाब दिन्छौँ उहाँहरूले यदि संविधान दिनु भएन भने। अब देशको स्थिरताको सवालमा यो जुन हाम्रो यो सिस्टम छ नि यो मल्टी डेमोक्रेसीमा एउटा यो संसदीय व्यवस्था, यो संसदीय व्यवस्थामा केही कडाइ नकाइकन यो सरकार स्थिरता पाउँदैन। सबैभन्दा पहिले त अब संविधान आउनु पर्यो, किनभने संविधान विहीन देश हो। अन्तरिम संविधान 2 साललाई बनेको र त्यसलाई टेकेर हिँडेको। आज यिनीहरूले आफ्नो स्वार्थ र सत्ता लालुपताको चक्करमा आज 7-8 वर्ष लगाइदिएको। अनि जहिले पनि उही हो, कुरा गर्ने मात्रै हो, दिने केही पनि होइन। सहमति भने हो, खाजा खाने हो, भत्ता लिने हो, फेरि घर जाने हो, गएर भाषण गर्ने हो, उद्घाटन गर्ने, त्यतिमै सीमित भइसकेका छन्। अब यो सहनीय पनि हुँदैन। हामी युवाहरूलाई अब झनै सहनीय हुँदैन कि तपाईँहरू संविधान बनाएर आउनुहोस् कि तपाईँहरू अयोग्य हुनुहुन्छ भनेर छोडेर आउनुहोस्, त्यहाँ गर्ने मान्छे जाला। अब यो विषयमा हामीले एकदमै अब सजग छौँ। त्यसैले स्थिर सरकारको विषयमा भन्नुहुन्छ भने वास्तवमा संविधान सभाको संविधान जारी भएपछि मात्रै हुन्छ। देश सङ्घीयतामा जाने कुरा छ, आफ्ना प्रादेशिक सरकारहरू हुन्छन्, आफ्ना कल कारखाना हुन्छन्, आफ्ना निर्णयहरू हुन्छन्। त्यसपछि यो रोजगारको त्यतिकै बढ्ने हुन्छ। जुन आज युवा आफ्नो घर परिवार छोडेर आमा बुवा स्वास्नी छोराछोरी सबलाई छोडेर गइरहेका छन्, गएर पनि त्यहाँ पीडामा परिरहेका छन्, हेर्ने कोही छैन, सरकार भएको अनुभूति छैन, आफ्नो सरकार हो भन्ने लाग्दैन। त्यहाँ पनि राजदूतावासहरूमा हेप्ने गरेका छन्, राजदूतावासहरूले समयमा एक्सन लिँदैनन्। अस्ति भर्खरै केही वर्ष पहिले इराकमा मारिदियो, कतै केही कुनै मसिनमा गएर कटिन्छन्, मरिन्छन्, हेर्दैन, लास त्यहाँ पड्या हुन्छ, 8-8 10-10 दिन पड्या हुन्छ, ल्याउन सक्दैन। यो विफल सरकार, यो विफल हाम्रा यो नेतृत्वका नेताहरू जुन छन् यहाँ,
तपाईँले यसो भनिरहँदाखेरि जस्तै देशमै युवाहरू रोजगारी गर्न चाहन्थे, तर भएका उद्योग धन्दाहरूमा युवाहरूको चाहिँ राजनीतिकरण हस्तक्षेपका कारणले गर्दा बन्द हुने क्रम भयो। अब यतातिर चाहिँ यसलाई चाहिँ देशका उद्योग धन्दालाई फस्टाउनको लागि सहयोगी भूमिका तपाईँहरूले निभाउन सक्नु भएन, अनि विदेशीका युवाहरूको गुनासो पोखेर त हुनेवाला त केही पनि छैन।
होइन होइन होइन, म तपाईँलाई भन्छु हामीले एकदमै गरेका छौँ। अहिले हाम्रो के छ भने म धन्यवाद दिन चाहन्छु हाम्रो पार्टी अध्यक्षज्यूलाई, होइन, उहाँले हाम्रो युवा सङ्घको पहिलोचोटि एउटा आइस ब्रेक काम गर्नुभयो। युवा सङ्घको सिटिङ प्रेसिडेन्टलाई उहाँले उद्योग मन्त्री जस्तो एउटा एकदम जिम्मेवारपूर्ण मन्त्रालय दिनुभयो। त्यसपछि हामीले पनि त्यहाँ प्रायः जस्तो उद्योगहरू भन्नुहुन्छ भने ठुला उद्योगहरू मधेसमै छन्। मैले राजनीति गर्ने त्यही भूभागहरूमै छन्। अहिले मेरो भूगोलकै भूभागहरूमा राजनीति गर्ने जुन अहिले मलाई जिम्मेवारी छ, मेरो जिम्मेवारीको भूभागमा छन्। हामीले अस्ति मधेस अभियानको विस्तारित बैठकबाट यहाँको कल कारखाना खुलाउनु पर्छ भनेर हामीले एउटा निर्णय पनि गरेका थियौँ र अहिले हाम्रो उद्योग मन्त्रीज्यू त्यसमा यति सजग हुनुहुन्छ, हाम्रो मागलाई सम्बोधन पनि गर्नुभएको छ। अनि अहिले लगभग लगभग 8वटा मध्ये एउटा नेपाल औषधि लिमिटेड सरकारले चलाउने, बाँकी सबै निजीकरण भएर पनि चलाउने। अब गाह्रो के छ भने हाम्रो उद्योग मन्त्रीजी मात्रै भएर हुँदैन, नेपाल सरकारको सिस्टम यति जाक्रिएका छन् नि, एउटा व्यवसाय गर्नलाई तपाईँले 4वटा मन्त्रालय धाउनुपर्छ। फेरि यो देशमा स्थिर सरकार छैनन्, 4वटा भने 4वटा पार्टीको मन्त्रालय हुन्छन्, सबैको फेरि निजी स्वार्थ हुन्छ। अब त्यो भएर पनि एउटा समस्या छन्। हाम्रो उद्योग मन्त्रीज्यूले कतिपटक क्याबिनेटमा लग्दाखेरि पनि त्यहाँ अर्थमन्त्रीले डिस्टर्ब गर्छ। एउटा सानो तपाईँलाई उदाहरण भनिदिउँ, हाम्रो जनकपुर चोट कारखाना लिमिटेड नेपालमा नजान्ने सायद कोही पनि नहोला। अहिले पनि बन्द भएको बेलामा सबैभन्दा धनी उद्योग कल कारखाना हो त्यो। अब त्यसलाई लग्दाखेरि अब मैले बुझे अनुसारले अब अर्थमन्त्रीज्यूले होइन सरकारले चलाउने अब नीति पनि ल्याइसक्नु भएको छ, सरकारले उद्योग धन्दा नचलाउने भन्ने कुराहरूमा पनि सुनिरहेछु, त्यस्तो पनि ल्याउनु भएको छ। तर हाम्रो उद्योग मन्त्रीज्यूले अडिग लिएर आज त्यसलाई निजीकरणमा लगेर अब जनकपुर चोट कारखानालाई त्यहीँको एकजना अहिले बहालवाला मन्त्री हुनुहुन्छ, नाम नलिई, उहाँले त्यसलाई सङ्घीय प्रदेशको अफिस बनाउने ल भन्नुहोस्। सङ्घीयता भन्नेको अब त्यही विषयमा अहिले यत्रो विवादित छन् कि एउटा सङ्घीय प्रदेश चलाउनलाई त्यहाँको आफ्नो आय स्रोत, रोजगार उत्पन्न गर्नेहरू धाङ्न सक्ने, आर्थिक धाङ्न सक्ने चाहियो। त्यसको लागि सबभन्दा अब विदेशी लाएर पनि बढी उद्योग कल कारखाना थप्नुपर्ने अवस्थामा उहाँले भएको कल कारखानालाई पनि अफिस बनाउने भन्नुहुन्छ। अब त्यस्ता त्यस्ता सोच। तर हाम्रो धन्यवाद दिन चाहन्छु हाम्रो उद्योग मन्त्रीज्यूलाई, उहाँले दुई चारवटा जुन निर्णय गर्नुभएको छ त्यो नेपालको लागि र नेपाली युवाको लागि एकदम उदाहरणीय छन्। अब अहिले हाम्रो जनकपुर चोट कारखाना निजीकरणमा खुल्दैछन्। त्यस्तै धागो लिमिटेड
तपाईँलाई मैले अलिकति यहाँनिर रोक्न खोजेँ। जस्तै उद्योग मन्त्री महेश बस्नेत अहिले तपाईँहरूको युवा सङ्घ नेपालको चाहिँ अध्यक्ष उद्योग मन्त्री पनि हुनुहुन्छ र तपाईँ मधेसका युवाहरूको नेतृत्व पनि गर्नुहुन्छ। अब अहिले उद्योग मन्त्री महेश बस्नेत युवा क्षेत्रकै नेता उद्योग मन्त्री हुनुहुन्छ। तपाईँले चाहिँ मधेसका युवाहरूको लागि केही कार्यक्रम लिएर जानुभयो उद्योग मन्त्री महेश बस्नेत भइसकेपछि?
उद्योग मन्त्रीज्यूले अहिले स्किल डेभलपमेन्टका पहिले कुराहरू लगेका छन् समय मधेसमा।
घरेलु जहाँ मधेसमा घरेलु जुन उद्योगहरूलाई प्रोत्साहन गर्ने नीति बनाएर उहाँले अहिले लगाउनु भएको छ। ऋणको विषयमा त्यहाँको युवाहरूले सहज र सुलभ र कम्ती ब्याज दरमा ऋण पाउने व्यवस्था लगाउनु भएको छ। त्यसरी त्यो महिलाहरूको हकमा 5% भन्दा पनि कम ब्याजको ऋणमा ऋण 5% पनि कम ब्याजको उसमा ऋण उपलब्ध गराउनु पर्ने छन् हैन, कममा नीति लाउनु भएको छ। मधेसमै भएको जम्मै कल कारखानाहरू खुलिरहेका छन्, त्यसमा मधेसकै युवाहरूले जागिर पाउनु छन्। त्यहाँ केही समस्या भयो भने फेरि हामी लडौँला।
तपाईँले यसो भनिरहँदाखेरि अहिले पछिल्लो समयमा मधेसबाट विदेशिने युवाहरूले धेरैजसो समस्या भएका, नेपालमै पनि गाउँदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसम्म पुग्दाखेरि चाहिँ वैदेशिक रोजगारीमा जाने मधेसका युवाहरूले जति समस्या अरूले भएका छैनन् भनेर पनि बजारमा हल्ला छ। यिनीहरूका समस्या अथवा यी युवाहरूको समस्याका विषयमा तपाईँहरूको ध्यान गएको छ कि छैन?
मेरो एकदम ध्यान गएको छ र म धेरै ठाउँमा पहल पनि गर्दैछु। त्यहाँबाट आउनेदेखि लिएर त्यो बसको भाडादेखि लिएर यहाँ बस्ने गेस्ट हाउसदेखि लिएर त्यो इमिग्रेसनसम्म जाने र यो श्रमबाट स्वीकृति लिने दलालीसम्म लिएर र कति बेला त्यो फ्री भन्ने टिकटमा पनि दोहोरो तेह्रो पैसा लिएर ठगिने कुराहरू भइरहेछ। यसमा हामी सजग छौँ र सम्बन्धित निकायलाई हामीले एकदम आग्रह पनि गरेछौँ। आवश्यकता पर्यो फेरि हामी सशक्त रूपमा पनि जानेछौँ। त्यहाँ युवाहरूले ठग्नु दिनुहुन्न। सके हामीले त अब युवाहरूमध्ये विदेशी नै नपरोस् भन्ने अवस्थामा हामीले त्यो हिसाबले काम गर्दैछौँ। र यहाँ जानुपर्ने गइरहेकोहरूलाई पनि केही समस्या भयो भने हामी एकदमै तपाईँलाई यही मार्फत हुन्छ, हामीलाई खोज्नुहोस्, हामी सहयोग गर्छौँ र हामीलाई आएको जति अहिलेसम्म जानकारी छ त्यसको लागि हामी सम्बन्धित निकायहरूमा पहल गर्दैछौँ र हामी गरिरहनेछौँ।
जस्तै वैदेशिक रोजगारीको विषय भयो, जस्तै स्वदेशमा पनि रोजगारीको प्रशस्त सम्भावना छ, जस्तै उद्योग, कृषि, पशुपालन, पर्यटन क्षेत्रमा उद्योगको रोजगारीको सम्भावना छ। ती क्षेत्रमा पहिचान गरी ती क्षेत्रमा चाहिँ युवाहरूलाई आकर्षित गर्नको लागि तपाईँहरू युवा सङ्घ नेपालले चाहिँ कस्ता कार्यक्रमहरू ल्याउने योजना गर्दै हुनुहुन्छ अथवा योजनाहरू केही ल्याउनु भएको छैन?
युवा सङ्घ नेपाल अहिले उत्पादनमा पनि लागिसकेको छ। पहिले म तपाईँलाई जानकारी गराइदिउँ, हामी उत्पादनमूलक कार्यमा लागिसकेका छौँ र जुन तपाईँले भन्नुभयो त्यो पहिचान पनि भइरहेको छ। अहिले खनिज, सुन, खनिज पदार्थहरू, खानेहरू जम्मै खोजी कार्य भइरहेछन् र त्यसलाई अझै औद्योगिकरण गरेर लाने कुराहरू छन् र त्योहरू लगाउँदाखेरि अहिले त्यो जुन तपाईँले प्रश्न गर्यो त्यसमा हामी लागि पनि र त्यो काम पनि भइरहेको छ, त्यो काम पनि भइरहेको छ। अहिले फेरि विदेशी लगानीलाई पनि अहिले फरेन इन्भेस्टमेन्ट फेसिलिटेटर भनेर एउटा कमिटी बनाएर विदेशी लगानी पनि ल्याउने र त्यो हाम्रै देशमा स्थापना गर्ने, यो हाम्रो देशको जति पनि आफ्नै घरेलु कुराहरूलाई प्रयोग गर्ने। अब आफ्नै सुन्तला, जहाँ सुन्तला हुन्छ त्यहाँ बढी मात्रामा सुन्तला, जहाँ मकै हुन्छ त्यहाँ मकै। अब मकैको आइटम भन्नुहोस्, विश्वभरिमा पपकर्न भनेर कति खान्छौँ हामी, हाम्रो देशमा प्रशस्त छ, यहीँ बनाएर यहीँ सप्लाई गर्दाखेरि हामी धेरै गर्न सक्छौँ। यार्सा गुम्बा, अहिले त्यही यार्सा गुम्बामा 3 क्विन्टल 3 टनसम्म एक साल हामी निकाल्न सक्ने क्षमता छ, हामीलाई क्षमता छ। त्यसलाई हामीले उपयोग गरेर फरेनमा बेच्न सक्यो भने हाम्रो कति अर्थतन्त्रको विकास हुन्छ। अब यो कुराहरू अहिले भइरहेको छ। अहिले एकदमै चमत्कारी विभिन्न अवरोधहरू आइरहेछन्, तैपनि विभिन्न अवरोधलाई चिर्दै पनि यो काम हाम्रो भइरहेछ र हाम्रो मन्त्रीजीको, उद्योग मन्त्रीजीको पहलमा यसले अहिले एकदमै रफ्तार पनि समातेको छ।
धन्यवाद यहाँलाई हामीलाई जानकारी गराइदिनु भएको।
धन्यवाद।
अब एकैछिन देश तथा विदेशमा रोजगारीका अवसर सम्बन्धी जानकारी। युरोपको साइप्रसमा नेपाली महिलाका लागि रोजगारीको सुवर्ण अवसर। सक्षम ह्युमन रिसोर्सेस प्राइभेट लिमिटेडले युरोपको साइप्रसबाट डोमेस्टिक वर्करका लागि नेपाली महिला कामदारको माग ल्याएको हुँदा इच्छुक व्यक्तिहरूले तुरुन्त सम्पर्क राख्नुहोला। सम्पर्क ठेगाना Saksham human resources private limited, Aishwarya Marg, Koteshwor, Kathmandu. Phone number 5100754। अन्तर्वार्ता धमाधम भइरहेको छ। यिनै जानकारीसँगै आजको रोजगार यति नै। तपाईसँग कुनै सल्लाह, सुझाव वा प्रतिक्रिया छन् भने हामीलाई rojgarsarokaar@gmail.com मा इमेल लेख्न सक्नुहुन्छ अथवा मोबाइल नम्बर 9849157004 मा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। अर्को साता वैदेशिक रोजगार सम्बन्धी थप सामग्री सहित आउनेछौँ। आजको लागि सम्पूर्ण युनिट सहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
रोजगार कार्यक्रमका साथमा।
Prudential Overseas Prali, Tinkune Suvidhanagar, Kathmandu. Phone 4480005.
SCM Manpower Company Private Limited, Naxal, Gairidhara, Kathmandu. Phone number 4004050, mobile number 9851039487।
विदेशमा सेक्युरिटी गार्डमा पठाउने नेपालको number 1 man power company Global Reliance Overseas Services Private Limited, Sama Khushi, Kathmandu. Phone number 4021010, mobile number 9801193730।
SOS Manpower Services Private Limited, Dhapasi, Kathmandu. Phone number 4365986.
युरोपमा नेपाली कामदार पठाउने नेपालको एक मात्र विश्वासिलो man power company Gautam International Man Power Services Private Limited, Shantinagar, Kathmandu.
Aurora Human Resources Private Limited, Kupondole, Lalitpur. Phone number 5011163.
Bank of the Year 2014, Global IME Bank, सबैका लागि ब्याङ्क।
पूर्वाञ्चलमा सर्वाधिक विश्वासिलो Siwakoti Man Power Services Private Limited, Samakoshi, Kathmandu. Phone number 4384690, 4387992।